नमस्ते भाइ बहिनीहरू, आजको कक्षामा म शिक्षक महेन्द्र विष्ट तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, आजको कक्षामा हामी कक्षा 7 को सामाजिक अध्ययन र जनसङ्ख्या विषय अन्तर्गत एकाइ 5 हाम्रो पृथ्वी पाठ 1 अक्षांश र देशान्तरको परिचय भन्ने विषयमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, तपाईहरूले कक्षा 6 मा अक्षांश रेखा र देशान्तर रेखाको बारेमा जानकारी लिइसक्नु भएको छ, होइन त? हो नि। अक्षांश रेखा कस्तो हुन्छ, देशान्तर रेखा कस्तो हुन्छ भनेर हामीले कक्षा 6 मा नै जानकारी लिइसकेका छौँ है भाइ बहिनीहरू। अब हामी त्यो अक्षांश रेखा र देशान्तर रेखा बनाउनको लागि अक्षांशका कोण र देशान्तरका कोणहरू कसरी बन्छन् भन्ने बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यो एउटा विश्वको नक्सा हेर्नुहोस् त। यसमा देख्नुहुन्छ नि तपाईँले, होइन? ए, यो भूमध्य रेखा, यो प्रधान मध्याह्न रेखा तपाईँहरूलाई थाहा छ, एकचोटि म सम्झाउँछु है त। यो बेलायतको ग्रिनविच भन्ने ठाउँबाट खिचिएको प्रधान मध्याह्न रेखा, होइन त? यो 0 डिग्रीको देशान्तर हो। त्यसै गरी यो भूमध्य रेखा 0 डिग्रीको अक्षांश हो, अक्षांश रेखा हो, होइन त? हो। अनि यहाँ धेरै ठाडो रेखाहरू छन्। यी ठाडो रेखाहरू के हुन् भन्नुहोस् त? यो ठाडो रेखाहरू देशान्तर रेखाहरू हुन्। अनि यस्तो तेर्सो रेखाहरू चाहिँ के हुन् त यी? सम्झिनु भयो नि, यस्तो तेर्सो रेखाहरू के हुन् त? अक्षांश रेखाहरू हुन्। हो। अब तपाईहरूलाई अचम्म लाग्न सक्छ कि होइन, हामीले अक्षांश रेखाहरू देशान्तर रेखाहरू भन्दाखेरि चाहिँ कति डिग्रीको भन्ने गर्छौँ नि त, होइन? अब डिग्री हुनको लागि त के चाहिन्छ भन्नुहोस् त भाइ बहिनीहरू? डिग्री हुनको लागि त कोण चाहिन्छ। डिग्री हुनको लागि के चाहिन्छ भन्नुहोस् त भाइ बहिनीहरू? डिग्री हुनको लागि कोण चाहिन्छ। अब यहाँ कोण छ त, यो एउटा लामो सरल रेखा छ। सरल रेखा त 180 डिग्रीको हुन्छ भनेर हामीले गणितमा पढेको नि त है। यहाँ पनि ठाडो सरल रेखा देखिन्छ, यो पनि 180 डिग्रीको हुन्छ भनेर पढेको। फेरि हामीले यहाँ अहिले के भनिरहेछौँ त, यो 0 डिग्रीको अक्षांश रे, अनि फेरि यहाँ 30 डिग्रीको अक्षांश, फेरि उता माथि 60 90 डिग्रीसम्म अक्षांश हुन्छ भन्यौँ। त्यसै गरी देशान्तर रेखाहरू पनि यो 0 डिग्रीको रे, फेरि यो 1 2 3 4 गर्दै 10 20 30 होइन, 30 60 हुँदै 180 डिग्रीसम्म हुन्छ रे भनेर भन्यौँ। अब यो कुरालाई तपाईहरूको जिज्ञासालाई समाधान गर्नको लागि आज हामी अक्षांश रेखा र देशान्तर रेखा कसरी बन्छन्, त्यसका लागि अक्षांश र देशान्तरका कोणहरू कसरी बन्छन् भनेर हामी छलफल गर्नेछौँ है त भाइ बहिनीहरू। कुनै पनि कोण बन्नको लागि, डिग्री हुनको लागि कोण चाहिन्छ होइन त? जस्तो हामीले यस्तो गर्छौँ नि, दुईटा रेखा काटेपछि मात्रै के हुन्छ त, कोण बन्छ होइन। मानिलिउँ यो चाहिँ 60 डिग्रीको कोण रहेछ रे भन्यो भने यो ए भन्ने रेखा र बी भन्ने रेखा यो सी भन्ने ठाउँमा यहाँ मिलेपछि मात्रै अनि के हुन्छ त, यो कोण बन्छ, अनि मात्रै हामी यसलाई 60 डिग्री भन्न पाउँछौँ नि त। हो। अब यसरी चाहिँ यो कोण कहाँनिर बन्छ त, कहाँ कोण बन्छ र त्यो कोण कस्तो हुन्छ भन्ने बारेमा हामी छलफल गर्नेछौँ है त। भाइ बहिनीहरूलाई थाहै छ अक्षांश रेखा र देशान्तर रेखाहरू कस्ता हुन्छन् त। अक्षांश रेखाहरू तेर्सा रेखा हुन्छन्, अनि यस्तो यहाँ हेर्नुहोस् त यी होइन तेर्सो रेखाहरू छन्, देशान्तर रेखाहरू ठाडो रेखाहरू छन्। अनि दुइटै मिलेपछि के हुने रहेछ त, यो जाली जस्तो हुने रहेछ होइन त, ग्राफ जस्तो हुने रहेछ। यो कुरा हामीले अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ। अब हामी अक्षांश रेखाको बारेमा जानकारी लिन्छौँ। हेर्नुहोस् त, अक्षांश रेखाहरू कस्ता हुन्छन् त, भूमध्य रेखादेखि उत्तरतर्फ 90 डिग्री अनि दक्षिणतर्फ 90 डिग्रीसम्म फैलिएका हुन्छन् होइन त। हेर्नुहोस् त यो चित्रमा, यसमा अक्षांश रेखाहरू हेर्नुहोस्, यो निलो निलो रेखाहरू छ नि, यो निलो रेखाहरू अक्षांश रेखा हो। यहाँ देशान्तर पनि देखाएको छ, देशान्तर रेखा पनि देखाएको छ। यो देशान्तर रेखाको फेरि हामी पछि छलफल गर्नेछौँ है त। अहिले अक्षांश रेखाको बारेमा मात्रै छलफल गरौँ। यो निलो निलो देखाएको उत्तरतिरको अक्षांश रेखा हो, यो एउटा अक्षांश रेखा, यो अर्को अक्षांश रेखा, यो अर्को, यो सबै भूमध्य रेखासँग के छन्, समानान्तर छन् होइन त। अब यहाँबाट हामीले 30 60 गर्दै 90 डिग्रीसम्म उत्तरतर्फ छन्। अनि दक्षिणतिर पनि यो भूमध्य रेखाबाट के छन् त होइन, यो 15 30 होइन 45 60 75 गर्दै 90 डिग्रीसम्म छन् होइन। हामी एक एक डिग्रीमा पनि नाप्न सक्छौँ यो।
अब यसरी यी अक्षांश रेखाहरू उत्तर र दक्षिणतर्फ कहाँबाट? भूमध्य रेखाबाट कसरी समानान्तर हुने गरी हैन त, यसरी फैलिएका हुन्छन् भन्ने कुरा हामीले एकपटक सम्झ्यौँ। अब भाइ बहिनीहरू, यो अक्षांश चाहिँ कसरी बन्छ त त्यसबारेमा छलफल गरौँ है त। यो अक्षांश कसरी बन्छ भन्ने बारेमा छलफल गर्नको लागि मैले तपाईहरुलाई आज यो एउटा चित्र पनि ल्याएको छु। यो चित्रमा एकचोटि छलफल गरौँ अनि त्यसपछि हामी एउटा पृथ्वीको नमुनाको रूपमा भोगटे ल्याएको छु, भोगटेमा पनि हेर्छौँ है त। भाइ बहिनीहरू, यो हाम्रो पृथ्वीको नमुना हो होइन त। पृथ्वीको नमुनालाई हामी ग्लोब भन्छौँ। अनि यो ग्लोबमा यो अक्षांश रेखाहरू यसरी तेर्सो तेर्सो रेखाहरू अक्षांश रेखाहरू छन्, ठाडो रेखाहरू देशान्तर रेखा छन्। यो मध्येको बिचको रेखा के हो त? यो भूमध्य रेखा। मैले चिनो लगाएँ नि अलिकति है, यो चिनो लगाएँ। बिचको उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको, उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवको बिचमा पर्ने रेखा के हो त? भूमध्य रेखा हो होइन त। हो, यो भूमध्य रेखाबाट हामीले अब यो पृथ्वी त ठुलो छ, अब त्यो गर्न त सक्दैनौँ, तर कल्पना गरौँ न होइन। यो पृथ्वीको नमुना भयो। यो नमुनामा चाहिँ यहाँबाट हामीले सिधै एउटा सुइरो छेड्यौँ भने यो कहाँ पुग्छ त? भित्र केन्द्रसम्म पुग्छ होइन त। हो, त्यो पृथ्वीको केन्द्र कस्तो हुन्छ भनेर चाहिँ हामीले अर्को एउटा नमुनाबाट हेरौँ है त। ल हेर्नुहोस्, मैले यो पृथ्वीको नमुनाको लागि भोगटे ल्याएको छु। यो पृथ्वी यस्तै गोलो छ नि है, यस्तै गोलो छ। अब हामीले यहाँबाट एउटा सुइरो यसरी सिधै छेड्यौँ भने के हुन्छ त? यसरी हेर्नुहोस् त, यहाँ मैले छेडेर देखाउँछु, हेर्नुहोस् है त। यहाँबाट छेड्यौँ भने यसरी केन्द्रसम्म पुग्छ होइन त। यहाँबाट हेर्नु त, यसरी केन्द्रसम्म पुग्छ। पृथ्वीको केन्द्र भनेको यो हो होइन त। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ केन्द्र। अनि यो पृथ्वीको यो भूमध्य रेखा भनेको यो जुन काटिएको भाग छ नि, यो बिचको भागलाई मैले भूमध्य रेखा माने। यो भूमध्य रेखादेखि हामीले सिधा भित्रसम्म छेड्यौँ भने केन्द्रसम्म एउटा आधार रेखा बन्छ। तपाईँले ऊ यहाँनिर देख्नुहुन्छ, हेर्नुहोस् त, रातो रेखा देख्नुहुन्छ है, यहाँ रातो रेखा देख्नुहुन्छ, यो आधार रेखा भयो। यो आधार रेखासँग उत्तरतर्फको भनेको यहाँदेखि माथितर्फ, दक्षिण भनेको यहाँदेखि तलतर्फ होइन त। उत्तरतर्फको या दक्षिणतर्फको भने अहिले म उत्तरतर्फको उदाहरण देखाउँछु है। उत्तरतर्फको मानिलिउँ, यहाँबाट एउटा अर्को रेखा खिच्यौँ भने केन्द्रमा के भयो त? काट्यो नि, यहाँ केन्द्रमा काट्यो। यहाँ केन्द्रमा काटेपछि यहाँ कोण बन्यो, हेर्नुहोस् त, यहाँबाट यसो यो एरो छ नि, यहाँबाट कोण बन्यो। कति डिग्रीको कोण बनेछ त? 15 डिग्रीको कोण बनेछ हो। अब यहाँबाट 15 डिग्रीको कोण बनेपछि अब यो ठाउँको अक्षांश कति भयो त? हेर्नुहोस् त, मैले पिन लगाएर देखाएँ है त। यो ठाउँको अक्षांश यहाँनिर 15 डिग्री भयो। त्यस्तै गरी यो अर्को पिन लगाएको ठाउँबाट गएको रेखाले यो केन्द्रमा गएर अर्को कोण बनायो, हेर्नुहोस् त, यो यहाँ गएर अर्को कोण बनायो। कति डिग्रीको कोण बनाएछ त? 30 डिग्रीको कोण बनाएछ होइन। 30 डिग्रीको कोण बनाएपछि यो ठाउँको अक्षांश कति भयो त? 30 डिग्री भयो। त्यस्तै यहाँबाट गएको रेखाले 45 डिग्रीको कोण बनाएछ, यहाँबाट गएको रेखाले 60 डिग्रीको कोण बनाएछ, अनि यहाँबाट गएको रेखाले 75 डिग्री। यो पिन लगाएको बिन्दुबाट यहाँबाट गएको रेखाले 90 डिग्रीको कोण बनाएको छ, यो रातो रेखासँग है भाइ बहिनीहरू, यहाँ 90 डिग्रीको कोण बनाएको छ। त्यसैले यो माथिको बिन्दुको अक्षांश कति हुने भयो त? 90 डिग्री हुने भयो कि होइन भाइ बहिनीहरू? हो, यसरी हामीले के गर्न सक्छौँ त? अक्षांशको कोणहरू पृथ्वीको केन्द्रमा कसरी बन्छ भनेर हेर्न सक्छौँ होइन त। यहाँ हेर्नुहोस् त, कोणहरू बनेको छैन। यो 0 डिग्रीको यो भूमध्य रेखाबाट गएको 0 डिग्रीको आधार रेखा भयो, योसँग क्रमैसँग 15 degree, 30 degree, 45 degree, 60 degree, 75 degree, 90 degree. 90 भन्दा यता चाहिँ जाँदैन है, किनभने यतापट्टिबाट हामी फेरि अक्षांश रेखाहरू खिच्छौँ, खिचेपछि फेरि घुमेर यही ठाउँमा आइपुग्छ है। त्यो कसरी हुन्छ त्यो पनि म तपाईँहरूलाई देखाउँछु नि। अब अक्षांशबाट अक्षांश रेखा कसरी खिचिन्छ त भन्दाखेरि ल हेर्नुहोस् है, मसँग धागो छ, हेर्नुहोस् है, यो धागोले म देखाउँछु। अब यहाँ यो 15 डिग्रीको अक्षांश होइन त, यो 15 डिग्रीको अक्षांश। अब यहाँबाट मैले एउटा धागो लगाएँ होइन, यताबाट घेरेर यहाँ आइपुग्दा हेर्नुहोस् त, यो 15 डिग्रीको अक्षांश भयो। यहाँबाट हेर्नुहोस् त, 15 डिग्रीको अक्षांश रेखा बाहिर सतहमा बन्यो, हो कि होइन? हेर्नुहोस् कति सजिलो रहेछ है बुझ्नलाई। अब यो भित्रको कोण हामी देख्छौँ त? देख्दैनौँ नि। भित्रको कोण त के हुन्छ, यो त छोपिएको हुन्छ यसरी होइन त, यसरी छोपिएको हुन्छ, हामी देख्दैनौँ। बाहिरको के देख्छौँ त?
हामी अक्षांश रेखा चाहिँ देख्छौँ है भाइ बहिनीहरू, बुझ्नुभयो तपाईँहरूले? हो। ल, अक्षांश कसरी बन्दो रहेछ त? अक्षांशका कोणहरू पृथ्वीको केन्द्रमा हुँदो रहेछ, त्यसबाट बन्दो रहेछ है। अब यहाँ अक्षांशको हाम्रो किताबमा, पाठ्यपुस्तकमा अक्षांशको परिभाषा के भनेर लेखेको छ भने भूमध्य रेखादेखि उत्तर र दक्षिणतर्फको कोणिक दूरीलाई अक्षांश भनिन्छ भनेको छ है। अब त्यो कोणिक दूरी भनेको के हो भन्ने चाहिँ म चित्रबाट देखाउँछु है त। यहाँ अहिले हामीले भर्खर हेरेको भोगटेमा हेरेको हेर्नुहोस् है, भोगटेमा हेरेको के हो त? यो आधार रेखा भयो। अनि आधार रेखासँग यहाँबाट गएको रेखाले 15 डिग्रीको कोण बनायो। अनि यो ठाउँको अक्षांश कति भयो त? 15 डिग्री भयो नि। हो, यहाँबाट फेरि हामीले के गर्यौँ त? अक्षांश रेखा यता खिच्यौँ है, बाहिरपट्टि सतहमा, भित्रको त देखिँदैन नि त, यसरी काटेर हेर्न सकिँदैन होइन त? हो, अब यो सबै काल्पनिकै रेखा हो। फेरि यो पृथ्वीमा फेरि यस्तो लाइनहरू कोरिएको छैन नि भाइ बहिनीहरू है, कहाँनिर छ भने हामी हेरौँला नि, त्यस्तो हुँदैन। यो जम्मै काल्पनिक रेखा हो है, कल्पना गरिएको। अनि यहाँबाट हामीले यसरी 15 डिग्रीको अक्षांशबाट 15 डिग्रीको अक्षांश रेखा खिच्यौँ। अर्को के भयो त? 30 डिग्रीको यो बिन्दुबाट गएकोले यहाँ केन्द्रमा 30 डिग्रीको कोण बनायो। हेर्नुहोस् त, 30 डिग्रीको हो। अब यो 30 डिग्रीको कोण बनाएको हुनाले यो वाइ भन्ने ठाउँ जुन छ यहाँ लेखिएको यो कालो बिन्दु छ नि, हो, यहाँको अक्षांश कति भयो त? 30 डिग्री भयो। यहीँबाट 30 डिग्रीको अक्षांश रेखा खिचियो। अब कोणिक दूरी भनेको के हो भन्दाखेरि हेर्नुहोस् त, यहाँ 0 डिग्री, यो 15 डिग्री, यो कति भयो? 30 डिग्री, यो कति भयो त? 45 डिग्री, यो 60 डिग्री, यो कति भयो? 75 डिग्री, यो 90 डिग्री भयो होइन त? हो, यसरी यो शून्यबाट कोणको दूरी बढ्दै गयो नि, कति बढ्दै गयो त हेर्नुहोस् त, 15 डिग्री, 30 डिग्री, अनि फेरि 45 डिग्री, अनि 60 डिग्री, 75 डिग्री हुँदै 90 डिग्रीसम्म बढ्दै गयो। यो कोणको दूरी बढ्दै गएको हुनाले यसलाई हामीले कोणिक दूरी भनेको है भाइ बहिनीहरू। यो बुझिएन भने पनि हामीले के गर्न सक्छौँ, यो आधार रेखासँग पृथ्वीको उत्तरबाट गएको अनि अथवा दक्षिणबाट गएको रेखाले बनाउने कोण नै, केन्द्रमा बनाउने कोण नै अक्षांश हो भनेर भन्न सक्छौँ है त भाइ बहिनीहरू। बुझ्नुभयो नि? हो। अब मैले अहिले देखाएको चाहिँ के हो त, उत्तरी गोलार्धको उत्तरतिरको देखाएँ होइन। अब दक्षिणतिर पनि यस्तै हुन्छ नि, दक्षिणतिर पनि हामीले यस्तो बनायो भने दक्षिणतिर पनि देख्न सक्छौँ होइन त। जस्तो अब हामीले यसलाई पुरै काट्यौँ, हेर्नुहोस् त भाइ बहिनीहरू, यसलाई हामीले पुरै काट्यौँ, यसलाई पुरै काट्यौँ भने अहिले उत्तरी गोलार्ध देखाएको जस्तै दक्षिण गोलार्ध पनि देख्न सकिन्छ। मैले पुरै काटेको एउटा भोगटे पनि ल्याएको छु। ल हेर्नुहोस्, अब यहाँ अब दक्षिणतिरको पुरै काटिएको चाहिँ यस्तो देखिन्छ है। ल, यो आधार रेखा भयो होइन त। ल हेर्नुहोस्, यो आधार रेखा भयो। आधार रेखासँग अब दक्षिणतिरबाट यहाँबाट गएको रेखाले, अब माथि उत्तरको अघि हामीले हेऱ्यौँ, अब दक्षिणको हेर्दाखेरि यहाँबाट गएको रेखाले 15 डिग्रीको कोण बनायो होइन त। हेर्नुहोस् त, यहाँ यो मैले हरियो पिन लगाएँ, 15 डिग्रीको कोण बनायो भनेपछि अब यो हरियो पिन भएको ठाउँको 15 डिग्री अक्षांश भयो। यहाँबाट गएको रेखाले 30 डिग्रीको कोण बनायो, यो 30 डिग्री अक्षांश भयो। यसै गरी हामी 90 डिग्रीको यहाँबाट गएको रेखाले 90 डिग्रीको कोण बनायो केन्द्रमा, 90 डिग्रीको अक्षांश भन्न सक्छौँ है त। भाइ बहिनीहरू, तपाईँहरूले अक्षांशको बारेमा त सिक्नुभयो। अब यो अक्षांशको प्रयोग चाहिँ के के काम लाग्छ त, किन यो अक्षांशहरू खिचिया होला त, त्यसबारेमा छलफल गरौँ है त। अब अक्षांशको उपयोगिताको बारेमा छलफल गरौँ है भाइ बहिनीहरू। अक्षांशको उपयोगिता हेर्नुहोस् त, यो अक्षांश के के काममा प्रयोग हुन्छ त भन्दाखेरि अक्षांशको मद्दतबाट कुनै ठाउँको भूमध्य रेखादेखि उत्तर वा दक्षिणपट्टि कति टाढा छ भन्ने कुरा थाहा हुन्छ। हेर्नुहोस् है, अक्षांशको मद्दतबाट कुनै ठाउँ भूमध्य रेखादेखि उत्तर वा दक्षिणपट्टि कति टाढा पर्छ भन्ने बारेमा हामीले थाहा पाउन सक्छौँ है। भनेको हेर्नुहोस् त, भूमध्य रेखा यहाँ छ 0 डिग्री, यहाँबाट यो कर्कट रेखा 23.5 डिग्रीमा पर्दो रहेछ होइन त। अर्को 66.5 डिग्रीमा यो सुमेरु वृत्त भन्ने रहेछ। उत्तरी ध्रुव 90 डिग्रीमा पर्दो रहेछ उत्तरतिरको। त्यस्तो अरू कुनै ठाउँ पनि भन्न सक्छौँ कति डिग्री अक्षांशमा पर्छ भनेर। त्यस्तै यहाँ दक्षिणतिर हेर्नुहोस् त, यहाँ कुनै ठाउँ भयो भने यहाँ यो मकर रेखा 23.5 डिग्रीमा पर्दो रहेछ भूमध्य रेखाबाट, अनि कुमेरु वृत्त 66.5 डिग्रीमा पर्दो रहेछ, दक्षिण ध्रुव 90 डिग्रीमा पर्दो रहेछ। अरू कुनै ठाउँ पनि हामीले भूमध्य रेखाबाट कति डिग्री उत्तर वा दक्षिणमा पर्छ भनेर भन्न सक्छौँ है त। त्यसै गरी अक्षांशको अर्को उपयोगिता के हो भने अक्षांशको मद्दतबाट कुनै ठाउँको हावापानीको बारेमा थाहा पाउन सकिन्छ, हावापानीको अवस्था बारेमा थाहा पाउन सकिन्छ। भनेको यो भूमध्य रेखाको नजिक भएको यो रङ लगाएको छ नि है, यो सुन्तला सुन्तला रङको लगाएको छ है, यो रङ लगाएको ठाउँमा चाहिँ के हो त गर्मी हावापानी पाइन्छ है। कर्कट रेखा र मकर रेखाको बिचमा गर्मी हावापानी पाइन्छ, हामी त्यसलाई उष्ण हावापानी भन्छौँ। त्यसै गरी सबैभन्दा माथिको उत्तरी ध्रुवको नजिक र सबभन्दा तलको दक्षिणी ध्रुवको नजिक हो, यो क्षेत्रमा चिसो हावापानी पाइन्छ है। अनि बिचको भागमा यो हरियो लगाएको ठाउँमा चाहिँ ठिक्कको हावापानी पाइन्छ। भनेको हिउँदमा जाडो हुन्छ अनि गर्मी महिनामा ग्रीष्ममा गर्मी हुन्छ हो। यसरी अक्षांशकै आधारमा पनि हामी के गर्न सक्दो रहेछौँ त कुन ठाउँको हावापानी कस्तो हुँदो रहेछ भनेर सामान्य रूपमा जानकारी लिन सक्छौँ है भाइ बहिनीहरू। त्यस्तै गरी अक्षांशको अर्को उपयोगिता के हो त दूरी पत्ता लगाउनको लागि है। दूरी पत्ता लगाउनको लागि पनि हामीले अक्षांशको प्रयोग गर्छौँ। जस्तै म यहाँ एउटा सानो उदाहरण दिन्छु है त। भाइ बहिनीहरू, प्रत्येक 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर दूरी हुन्छ है, दूरी हुन्छ। अब यदि हामीले कुनै दुईटा ठाउँको अक्षांश थाहा पायौँ भनेदेखि ती दुईटा ठाउँ बिचको दूरी पत्ता लगाउन सक्ने रहेछौँ। तर यहाँ एउटा शर्त छ। त्यो शर्त के हो भने ती दुई ठाउँहरू एउटै देशान्तरमा पर्नुपर्छ भनेको हैन। यो पृथ्वी भयो हैन, यो भूमध्य रेखा भयो 0 डिग्रीको। अब एउटा ठाउँ चाहिँ मानिलिउँ यहाँ 30 डिग्रीको छ मानिलिउँ ल हैन, यहाँ 30 डिग्रीको छ। अर्को ठाउँ छ मानिलिउँ यो चाहिँ ल 70 डिग्रीको छ, 70 डिग्रीको छ, यो चाहिँ 30 डिग्रीको छ हैन मानिलिउँ। तर यो दुइटै चाहिँ के हुनुपर्छ, एउटै देशान्तरमा परेको हुनुपर्छ भनेको यो हेर्नुहोस् है, यो पनि यो पनि एउटै देशान्तरमा परेको हुनुपर्छ, अनि मात्रै हामी यो दुई ठाउँको दूरी निकाल्न सक्छौँ है भाइ बहिनीहरू। हो, अब हेर्नुहोस् त, अब यो दुईटाको फरक कति हुन आयो त भन्नुहोस् त। यो अक्षांशको फरक 70 माइनस 30, यो के हो त अक्षांशको फरक बराबर यति भयो। अब यति भएपछि अब हामीले के थाहा पाइराखेका छौँ त 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर हुन्छ भनेपछि यसको फरक कति भयो त 70मा 30 घटाउँदा, 70मा 30 घटाउँदा कति हुने भयो त 0मा 0 40 डिग्री भयो। अब 40 डिग्री अक्षांश बराबर कति डिग्री कति दूरी हुने भयो त 40लाई हामीले 111 किलोमिटरले गुणन गऱ्यौँ भने के आउने भयो त यो मानिलिउँ यो क भयो, यो ख भयो, कदेखि खसम्मको दूरी, कदेखि खसम्मको दूरी कति भयो त 0 4 1 4 4 1 4 4 1 4 किलोमिटर कति हुने रहेछ त? हो ल हेर्नुहोस् त, कदेखि खसम्मको दूरी कति हुने रहेछ 4440 किलोमिटर हुँदो रहेछ हैन त। यसरी हामीले के गर्न सक्छौँ, कुनै दुई ठाउँको दूरी पत्ता लगाउन सक्छौँ अक्षांशको सहायताले है त। अब अक्षांशको सहायताले हामीले दुई ठाउँको दूरी पत्ता लगाए जस्तै दिन र रात बराबर हुन्छ कुनै ठाउँमा, कुनै ठाउँमा दिन र रात घटी बढी हुन्छ भन्ने कुरा पनि पत्ता लगाउन सक्छौँ, थाहा पाउन सक्छौँ। जस्तो भूमध्य रेखाको नजिकको ठाउँहरू यो चित्रमा हेर्नुहोस् त, भूमध्य रेखाको नजिकको ठाउँहरू चाहिँ सधैँ दिन र रात बराबर हुन्छ। अनि यो उत्तरी ध्रुव र दक्षिण ध्रुवको ठाउँहरूमा चाहिँ के हुन्छ, हिउँदमा रात लामो हुन्छ, ग्रीष्ममा गर्मी महिनामा दिन लामो हुन्छ। यस्तो खालको अवस्था यहाँ देख्न सकिन्छ है त भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, अहिले हामीले के को बारेमा जानकारी लियौँ त? अहिले हामीले अक्षांशको बारेमा जानकारी लियौँ। अब हामी देशान्तरको बारेमा जानकारी लिन्छौँ है त भाइ बहिनीहरू। ल, अब देशान्तर भने के हो भन्ने कुरो म परिभाषाबाट गर्छु है त। परिभाषा ल्याएको छु मैले, परिभाषा एकचोटि पढौँ अनि त्यसपछि गरौँला है त। यहाँ के लेखिएको छ परिभाषामा हेर्नुहोस् त भाइ बहिनीहरू, प्रधान मध्याह्न रेखा र भूमध्य रेखाको मिलन बिन्दुदेखि केन्द्रसम्म गएको रेखा आधार रेखा हो, होइन त? अनि उक्त आधार रेखासँग भूमध्य रेखाको कुनै बिन्दुबाट गएको रेखाले केन्द्रमा बनाएको कोण नै देशान्तर हो है त। अब हामी अघि जस्तै भोगटेबाट हेरौँ है त। अघि जस्तै मैले फेरि भोगटेमा देखाउँछु देशान्तरका कोणहरू कसरी बन्छन् भनेर। ल हेर्नुहोस् है त, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो बिन्दु चाहिँ प्रधान मध्याह्न रेखाबाट खिचिएको जस्तो यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, म तपाईँहरूलाई यो प्रधान मध्याह्न रेखाबाट कसरी कोणहरू छुट्टिँदै जान्छ भन्ने कुरो, देशान्तरका कोण कसरी बन्छ भनेर देखाउन जाँदैछु है त। उदाहरणको लागि मानिलिउँ, योलाई प्रधान मध्याह्न रेखा मानौँ। यो ग्रिनविचबाट गएको यो दक्षिणी ध्रुव हो, उत्तरी ध्रुवमा पनि यसै गरी यो बनेको हुन्छ। हामीले यसलाई यसरी छोप्यौँ भने त एउटै हुन्छ नि त, यो एउटै हुन्छ। यो उत्तरी ध्रुव, यो दक्षिणी ध्रुव, यहाँदेखि यसरी जान सक्छ होइन त। यसरी प्रधान मध्याह्न रेखा गएको मानिलिउँ। अब यो प्रधान मध्याह्न रेखाबाट हामीले अघि जस्तै एउटा सुइरो यहाँबाट घोचिदियौँ भनेदेखि, भित्र पठाइदियौँ भनेदेखि के हुने भयो त? यो केन्द्रमा पुग्ने भयो। केन्द्रमा कसरी पुग्छ त हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस्, यहाँबाट यसरी पठाएपछि यो केन्द्रसम्म यसरी जाने भयो। हो, यसैलाई हामीले के भन्यौँ त? आधार रेखा भन्यौँ। ल हेर्नुहोस् यो है। अब यो त यसरी बसेको छ, हामीले यसलाई चाहिँ यसरी, यो चाहिँ भूमध्य रेखा भयो, घेरा घेरा चाहिँ भूमध्य रेखा भयो है। अब यो भूमध्य रेखा घेरा घेरा भयो, यो प्रधान मध्याह्न रेखा, दुईटाको मिलन बिन्दु कहाँ भयो त? यहाँ भयो। यो मिलन बिन्दुबाट हामीले यसरी सुइरो छेड्यौँ, सुइरो छेड्दा कहाँ पुग्यो त? यसरी यहाँ केन्द्रमा पुग्यो। अब यो केन्द्रमा पुगेको आधार रेखा भयो। यो आधार रेखासँग पूर्वतर्फ, पूर्व भनेको दाहिनेतर्फ हेर्नुहोस् है, यो बिन्दुबाट, यो पहेँलो पिन लगाएको बिन्दुबाट एउटा रेखा गयो। यसले कति डिग्री कोण बनायो त? 30 डिग्रीको कोण बनायो। हो, यो ठाउँको देशान्तर कति भयो त? 30 डिग्री भयो। त्यस्तै यो अर्को पिनबाट गएको रेखाले कतिको कोण बनायो त? हेर्नुहोस् त यहाँ 60 डिग्रीको कोण बनायो। अब यो ठाउँको देशान्तर कति भयो त? 60 डिग्री। त्यसै गरी यो ठाउँबाट गएकोले 90 डिग्रीको कोण बनायो, यहाँबाट गएकोले 120 डिग्रीको कोण बनायो, यहाँबाट गएकोले 150 डिग्रीको कोण बनायो, अनि यहाँबाट गएकोले 180 डिग्रीको कोण बनायो। हेर्नुहोस् त, सिधा रेखा छ नि त। हो, यसरी पृथ्वी यस्तो छ होइन। अब यसरी यो भूमध्य रेखा भयो, यो घेरा चाहिँ भूमध्य रेखा भयो। यो भूमध्य रेखाको विभिन्न बिन्दुबाट गएको रेखाले यो आधार रेखासँग बनाएको कोणहरू के हो त? देशान्तरका कोण भए होइन त। हो, यो पूर्वतिर भयो। त्यसै गरी पश्चिमतिर पनि के हुन्छ? यहाँबाट हेर्नुहोस् त, यहाँबाट गएको रेखाले 30 डिग्री कोण बनाएको छ, यहाँबाट गएको रेखाले 60 डिग्रीको कोण बनाएको छ, यहाँबाट गएको रेखाले 90 डिग्रीको कोण बनाएको छ। यसरी हुँदै हुँदै 180 डिग्रीसम्म कोण बनाएको छ। हो, अब हामी प्रत्येक देशान्तरबाट हामी के गर्न सक्छौँ? यसरी देशान्तर रेखा खिच्न सक्छौँ। ल हेर्नुहोस् त, अब ल यसरी देशान्तरको रेखाहरू खिच्न सक्छौँ। यो मैले यहाँ धागोको सहायताले के गर्दैछु? देशान्तर रेखा देखाउँदैछु होइन त। ल हेर्नुहोस् त, ल अब यतापट्टि के भयो त? यी देशान्तर रेखाहरू भयो। ल हेर्नुहोस्, यी देशान्तर रेखाहरू भए। अब हामीले देख्ने त यही बाहिरपट्टिको देशान्तर रेखाहरू मात्रै हो नि, हो कि होइन? हामीले भित्रको यो देख्न सक्छौँ त? सक्दैनौँ नि, बाहिरको मात्रै देख्छौँ, भित्रको त यसरी छोपिहाल्छ होइन, छोपिहाल्छ। छोपिएपछि हामीले बाहिरको यो देशान्तर रेखाहरू देख्न सक्छौँ। भनेपछि प्रत्येक देशान्तरबाट हेर्नुहोस् त, यो प्रत्येक देशान्तरबाट देशान्तर रेखा खिचिँदो रहेछ, दक्षिणी ध्रुव र उत्तरी ध्रुव जोड्ने गरी है त। यसैलाई हामी देशान्तर भन्छौँ। भाइ बहिनीहरू, तपाईँहरूले देशान्तरको कसरी कोण बन्दो रहेछ, कसरी देशान्तर रेखा बन्दो रहेछ भन्ने कुरो यो भोगटेको प्रयोगबाट हेर्नुभयो होइन त? पक्कै पनि बुझ्नुभयो होला है। हो, अब यो देशान्तर रेखाहरूको खिच्नको लागि जुन प्रधान मध्याह्न रेखा भनेको थियौँ नि, प्रधान मध्याह्न रेखा ग्रिनविच रेखा, हेर्नुहोस् त, यो ग्रिनविच रेखाबाट उत्तरी ध्रुव र दक्षिण ध्रुव जोड्ने गरी खिचिएको रेखा छ नि, हो यहाँबाट खिचेको प्रधान मध्याह्न रेखा भयो। ग्रिनविच बिन्दुबाट, ग्रिनविच भन्ने ठाउँबाट यहाँबाट पूर्वतर्फ 180 डिग्री र पश्चिमतर्फ 180 डिग्रीसम्म खिचिएको हुन्छ देशान्तर रेखाहरू। यो ठाडो जम्मै रेखाहरू देशान्तर रेखाहरू हुन्। यी पनि अघि भने जस्तै हेर्दा सरल रेखा छन्, यिनको कोण चाहिँ भित्र बनेको छ, त्यही भएर बाहिर के भयो त, यहाँ सरल रेखा जस्तो देख्दाखेरि पनि हामी फरक फरक कोण भयो। यो 10 डिग्री, यो 20 डिग्री, यो 30 डिग्री, यो 40 डिग्री, यो 50 डिग्री भयो नि त है। ल भाइ बहिनीहरू, अब तपाईँहरूलाई ग्रिनविच भने कहाँ होला भन्ने जिज्ञासा लाग्यो होला। म एउटा यो ग्रिनविचको फोटो देखाइदिन्छु है त। हेर्नुहोस्, यो बेलायतको नक्सा हो। यो बेलायतको नक्सामा बेलायतको राजधानी लन्डन हो। लन्डनकोमा यो पिन लगाएको ठाउँमा ग्रिनविच भन्ने ठाउँ छ। अनि यो ग्रिनविच भन्ने ठाउँबाट यसरी यो रातो रेखा जुन छ ग्रिनविच रेखा अथवा प्रधान मध्याह्न रेखा, यसलाई ग्रिनविच रेखा पनि भन्छ है। ग्रिनविच भन्ने ठाउँबाट खिचेको हुनाले प्रधान मध्याह्न रेखा भयो। प्रधान मध्याह्न रेखा खिचियो हो। अब यो चाहिँ साँच्चैको ग्रिनविच भन्ने ठाउँ चाहिँ यस्तो छ। यहाँ एउटा लाइन खिचिएको छ, यो स्मारक जस्तै, हाम्रो पार्क जस्तै छ। अनि यो लाइन खिचेर नमुना राखिएको छ। अब पृथ्वीभरि यसरी लाइन खिच्न त सकिँदैन होइन, हो त्यसैले एउटा लाइन चाहिँ यहाँ खिचेर राखिएको छ। हेर्नुहोस् त, यो ग्रिनविच लाइन हो है। ल भाइ बहिनीहरू, अब हामीले प्रधान मध्याह्न रेखादेखि पूर्व र पश्चिमतर्फ 180 डिग्रीसम्म देशान्तर रेखाहरू फैलिएको कुराहरू कक्षा 6 मै पढिसकेका छौँ, छलफल गरिसकेका छौँ। यहाँ पनि मैले देखाएँ, हेर्नुहोस् त, पूर्वतर्फका यी निला देशान्तर रेखाहरू, पश्चिमतर्फका यी राता देशान्तर रेखाहरू है। पूर्वतर्फको पनि 180 डिग्रीसम्म फैलिएको, पश्चिमतर्फको पनि 180 डिग्रीसम्म फैलिएको छ है। हेर्नुहोस् त, 30, 60, 90, 120 गर्दै 180, यो पनि पूर्वतर्फ पनि 30, 60, 90, 120 गर्दै 180 डिग्रीसम्म फैलिएको छ। अनि 180 डिग्रीको देशान्तर रेखालाई के भनिन्छ त भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा छ? अनुमान गर्नुहोस् त। हो, 180 डिग्री देशान्तर रेखा यो प्रधान मध्याह्न रेखाको ठिक्क पछाडि पर्छ। जस्तो यहाँ हेर्नुहोस् त, मैले ग्लोबमा देखाउँछु। यहाँ यो ग्रिनविच रेखा चाहिँ यहाँनिर पर्छ, हेर्नुहोस् है। ग्रिनविच रेखा चाहिँ यसरी हामीले यहाँनिर पर्छ भने यसको ठिक विपरीत रेखा भनेको चाहिँ यो चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखा भन्छौँ है। यसलाई हामीले अन्तर्राष्ट्रिय तिथि रेखा भन्छौँ। ल हेर्नुहोस्, यसको ठिक विपरीतको यतापट्टि अन्तर्राष्ट्रिय तिथि रेखा भन्छौँ। अब हेर्नुहोस् त, यो मैले चित्रमा फेरि देखाउँछु। यो चित्रमा हेर्नुहोस् त, अन्तर्राष्ट्रिय तिथि रेखा देखाएको छ है। यो अन्तर्राष्ट्रिय तिथि रेखामा चाहिँ 24 घन्टाको फरक हुन्छ। एक छेउबाट अर्को छेउमा के हुन्छ त, 24 घन्टाको फरक हुन्छ, एक दिन फरक हुन्छ। यहीँबाट के हुन्छ, दिन र गते भने बार र गते चाहिँ परिवर्तन हुन्छ है। जस्तै हेर्नुहोस् त, यहाँ बुधबार छ, यतापट्टि मङ्गलबार छ है, पृथ्वी घुमिरहेको छ। अनि यहाँ यो रेखा पार गर्ने बित्तिकै अर्को बार लाग्छ है त। ल, 180 डिग्रीको रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। यस रेखाबाट अर्को दिन परिवर्तन हुन्छ भनेर हामीले छलफल गऱ्यौँ। अब देशान्तरको उपयोग के कामको लागि गरिन्छ त भाइ बहिनी, हेर्नुहोस् त। हो, देशान्तरबाट कुनै स्थान प्रधान मध्याह्न रेखादेखि पूर्व वा पश्चिम कति टाढा छ भनेर पत्ता लगाइन्छ। जस्तो प्रधान मध्याह्न रेखा 0 डिग्रीको देशान्तर भयो, हेर्नुहोस् त यहाँ 0 डिग्रीको देशान्तर भयो। अनि यहाँबाट यो अर्को ठाउँ चाहिँ यो रेखाले छोएको ठाउँ 15 डिग्रीमा पर्छ, यो रेखाले छोएको ठाउँ 30 डिग्रीमा पर्छ, त्यस्तै यो रेखाले छोएको ठाउँ 90 डिग्रीमा पर्छ, त्यस्तै पश्चिमतिर पनि यो रेखाले छोएको ठाउँ 60 डिग्रीमा पर्छ भनेर प्रधान मध्याह्न रेखादेखि कति टाढा छन् भनेर हामी भन्न सक्छौँ है देशान्तरको सहायताले। त्यसै गरी देशान्तरको अर्को उपयोगिता भनेको समय पत्ता लगाउने। अब समय पत्ता लगाउनको लागि पनि स्थानीय समय भन्ने हुन्छ। हाम्रो घडीमा हेर्ने समय छ नि, यो घडीमा हेर्ने समय चाहिँ सरकारले तोकेको समय, यसलाई प्रमाणिक समय भन्छ। त्यो पत्ता लगाउनको लागि प्रत्येक देशान्तर अनुसारको समय हुन्छ, प्रत्येक देशान्तरमा समय फरक पर्छ, त्यसलाई हामी स्थानीय समय भन्छौँ। हो, यही देशान्तरको सहायताले हामी के गर्छौँ त स्थानीय समय पत्ता लगाउँछौँ। जस्तो उदाहरणको लागि यो चित्रमा हेर्नुहोस् त, यो क भन्ने ठाउँ छ, यो ख भन्ने ठाउँ छ। क भन्ने ठाउँमा 15 डिग्री पूर्व देशान्तरमा पर्छ, ख भन्ने ठाउँमा 45 डिग्री पूर्वी देशान्तरमा पर्छ। अनि क भन्ने ठाउँमा बिहानको 10 बजेको छ भने ख भन्ने ठाउँमा कति बजेको होला भने हामीले अनुमान गरेर पत्ता लगाउन सक्छौँ, अथवा यो देशान्तरको फरक निकालेर वास्तविक समय स्थानीय समय पत्ता लगाउन सक्छौँ। ल हेर्नुहोस् है त, यहाँ चाहिँ जस्तो उदाहरणको लागि प्रत्येक 1 डिग्री देशान्तर पार गर्नको लागि 4 मिनटको समय लाग्छ भनिन्छ। 1 डिग्री देशान्तर पार गर्नलाई 4 मिनट समय लाग्छ भनेको यहाँ 0 डिग्रीदेखि 1 डिग्री यता जान पऱ्यो नि, 1 डिग्री यता पश्चिम जान पऱ्यो नि 4 मिनट समय लाग्छ है। त्यसरी हेरिन्छ। जस्तो उदाहरणको लागि यहाँ के छ त, यो क भन्ने ठाउँमा 15 डिग्री छ भने ख भन्ने ठाउँको 45 डिग्री छ। हेर्नुहोस् त, यहाँ क भन्ने ठाउँ 15 डिग्री, ख भन्ने ठाउँ 45 डिग्री देशान्तरमा पर्छ। अब यो दुईटा ठाउँको देशान्तरको फरक निकाल्न पर्छ हामीले। फरक कति आयो त? 30 डिग्री भयो होइन त। 30 डिग्री फरक आएपछि यो कदेखि खसम्मको देशान्तर 30 डिग्री फरक रहेछ भने 1 डिग्री पार गर्न 4 मिनट समय लाग्छ भने 30 डिग्री पार गर्न कति समय लाग्छ त? ल अनुमान गर्नुहोस् त, 1 डिग्री देशान्तर पार गर्न 4 मिनट समय लाग्छ भने यो 30 डिग्री देशान्तर पार गर्न कति समय लाग्छ होला त? 30 डिग्री समय पार गर्नको लागि होइन कति समय लाग्छ अनुमान गर्नुहोस् त, सक्नुहुन्छ? ल म यहाँ लेख्छु नि त होइन, 1 डिग्री पार गर्न कति लाग्यो त? 4 मिनट लाग्यो। अनि 30 डिग्री पार गर्न कति लागेको? 4 गुणा 30 बराबर 120 मिनट लाग्यो होइन त, 120 मिनट लाग्यो है भाइ बहिनीहरू। अब 120 मिनट भने कति हो त? 60 मिनटको 1 घन्टा हुन्छ होइन। त्यो हुनाले 120 मिनट भनेको 60ले भाग गऱ्यो भने कति हुन्छ त? 2 घन्टा हुन्छ होइन। ल हो, 2 घन्टा समय, दुई ठाउँको बिचको समय 2 घन्टा फरक आयो भनेपछि अब क भन्ने ठाउँमा कति बज्या छ त? हेर्नुहोस् त, यहाँ क भन्ने ठाउँमा बिहानको 10 बज्या छ भने अब ख भन्ने ठाउँमा कति बज्या होला त? हो, जहिले पनि पूर्वतर्फ छिटो बज्छ, पश्चिमतर्फ ढिलो बज्छ, पूर्वको समय छिटो हुन्छ। त्यसैले अब यहाँ हामीले जोड्नुपर्छ है। यहाँ 10 बज्या छ, कमा 10 बज्या छ भने खमा 10 र 2 घन्टा 11 12 होइन, दिउँसोको 12 बजे रहेछ भनेर यसरी अनुमान गर्न सक्छौँ। भाइ बहिनीहरू, यसको हामी विस्तृतमा हिसाब चाहिँ हामी पछि कक्षा 9 मा गएर गर्नेछौँ। अहिले सामान्य जानकारी मात्रै लिएको है भाइ बहिनीहरू। यसमा यो कसरी आयो भनेर फेरि हिसाबको चिन्ता लिनु पर्दैन है भाइ बहिनीहरू। खालि यसरी समय निकाल्न सकिन्छ भनेर मात्रै यसको उपयोगिता मात्रै बताएको है। अब हाम्रो देशको समय चाहिँ कसरी निर्धारण भएको छ थाहा छ भाइ बहिनीहरूलाई? हाम्रो देशको समय चाहिँ यो गौरीशङ्कर हिमाल भन्ने छ, हाम्रो काठमाडौँदेखि पूर्व उत्तर पूर्वमा पर्छ। हेर्नुहोस् त, गौरीशङ्कर भनेको दुईटा चुच्चा परेको एउटा हिमाल छ है। हो, यो हिमाललाई आधार मानेर नै हाम्रो देशको समय निर्धारण गरिएको छ है। त्यसैले हामी देशभरि, नेपाल देशभरि एउटै समय हुन्छ। मेची अञ्चलमा, मेचीमा, पूर्वमा मेचीमा जति बिहान जति बजेको हुन्छ त्यति नै समयमा त्यति नै बेला महाकालीमा पनि त्यति नै बजेको हुन्छ। बिहान पूर्वमा 6 बज्यो भने नि काठमाडौँमा पनि 6 बजे हुन्छ, महाकालीमा नि 6 बजे हुन्छ। हो, त्यो एउटै समय निर्धारण गर्ने काम चाहिँ के गरेको छ, यो गौरीशङ्कर हिमाल भन्ने ठाउँको देशान्तरलाई आधार मानेर गरिएको छ है भाइ बहिनीहरू। हो, यसरी समयको निर्धारण पनि के हुँदो रहेछ त, देशान्तरको माध्यमबाट गर्न सकिँदो रहेछ। ल, अब भाइ बहिनीहरू हामीले यो अक्षांश र देशान्तरको एकैपटक पनि त उपयोग गर्न सकिन्छ नि त। हो, एकैपटक उपयोग कसरी गर्ने भन्दाखेरि चाहिँ हेर्नुहोस् त, कुनै नक्सामा कुनै ठाउँ पत्ता लगाउनु पर्यो भने त्यो ठाउँ कति डिग्री देशान्तर कति डिग्री अक्षांशमा पर्छ भनेर भन्छौँ हामीले। जस्तो यहाँ हेर्नुहोस् त, यो नक्सा भयो, एक ठाउँ कुनै ठाउँको नक्सा भयो, यो अ भन्ने ठाउँ यो बिन्दु लगाएको छ। यो अ भन्ने ठाउँ कति कुन ठाउँमा पर्छ भन्यो भनेदेखि हेर्नुहोस् त, यो 20 डिग्री अक्षांश रहेछ हैन। त्यो कतापट्टिको? उत्तरपट्टिको उत्तरी अक्षांश रहेछ। अनि देशान्तर कति परेर छ ठाडो रेखा? यो पनि 20 डिग्री देशान्तर रहेछ। कतातिरको? पूर्वतिरको हैन। यहाँ शून्य छ नि त, शून्यबाट पूर्व, शून्यबाट माथि भयो। हो, त्यसैले यो अ भन्ने ठाउँ 20 डिग्री उत्तरी अक्षांश र 20 डिग्री पूर्वी देशान्तरमा पर्दो रहेछ। यसरी हामी कुनै ठाउँ कहाँ पर्छ भनेर पनि थाहा पाउन सक्छौँ है त भाइ बहिनीहरू। ल, त्यसै गरी मैले यहाँ अर्को एउटा ठाउँ पनि देखाएँ, नेपालगञ्जको हैन। नेपालगञ्ज 27 डिग्री उत्तरी अक्षांशमा पर्छ। हेर्नुहोस् त, 27 डिग्री उत्तरी अक्षांशमा अनि 81 डिग्री दक्षिण अक्षांशमा पर्छ है भाइ बहिनीहरू। हेर्नुहोस् त, बिन्दु लगाएको हैन, यो रेखा, यो देशान्तर रेखा भयो, यो अक्षांश रेखा भयो। हो, ल भाइ बहिनीहरू, हामीले यो अक्षांश र देशान्तर कसरी बन्दो रहेछ भन्ने कुरो यो प्रयोगात्मक कार्य गरेर पनि हेऱ्यौँ, यो चित्रबाट पनि हेऱ्यौँ। पक्कै पनि भाइ बहिनीहरूले यो कुरा बुझ्नुभयो होला। ल, नबुझेको कुराहरू आफ्नो शिक्षकसँग पनि सोध्नुहोला, पाठ्य पुस्तक पनि अध्ययन गर्नुहोला है त भाइ बहिनीहरू। ल, तपाईँहरूले ध्यान दिएर यो कक्षा लिनुभएकोमा, यो कक्षामा भाग लिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आजलाई यति नै। हस्त, नमस्ते।